अप्ठ्यारो भिर, कडा चट्टान र सम्बन्धित निकायको योजना अभावले लामो समयदेखि रोल्पाको उबा, थवाङ लगायत रुकुम र बागलुङ जिल्लाका केही गाविस जोड्ने मध्य पहाडी लोकमार्गको सडक खण्ड अलपत्र परेको छ। सडक खण्डमा सुलीचौर सिरक्वाङ भिरको चट्टान फोड्न नसक्दा सडक अधुरै रहेको हो।
समय किटान गर्न त सकिन्न, अब मेरो प्रयास चाहिँ एकदमै छिटो गरौँ भन्ने हो। त्यो भिर फुट्दा र थवाङसम्म पुर्याउँ भन्ने चाहिँ मेरो आशा छ होइन। त्यसैले गर्दा नि थवाङबाट मैले अर्को सूचना निकालेको छु। अब थवाङ ट्याग खोलिसकेपछि उताबाट एउटा ठेक्का प्रक्रिया सुरु भइसकेको छ। अब आउने निर्माण व्यवसायले उताबाट खन्न थाल्नुहुन्छ, यताबाट हामी खन्दै जान्छौँ, बिचमा पनि काम भइरहेछ।
पूर्वी रोल्पाको अधिकांश गाविससँगै चर्चित गाउँ थवाङ जोड्ने सेरम फुली वन नजिकको सिरवाङ भिर भौगोलिक रूपमा निकै अप्ठ्यारो र कडा चट्टान भएकाले सडक विस्तारको कामै रोकिएको छ। निर्माण कम्पनीले 1 करोड रुपैयाँमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरे पनि काम अझै अघि नबढेपछि स्थानीय निराश बन्न थालेका छन्।
चाहिँ मेरो पहुँच छ, मैले काम नगरी टेन्डर चाहिँ पार्छु, तर चाहिँ काम पेस्की सेस्की लिएर चाहिँ केही हदसम्म चाहिँ काम चलाइरहेको अवस्था छ, पैसा खाइसकेको अवस्था छ होइन। त्यहीले गर्दाखेरि आफ्नो पहुँचकै आधारमा पनि आफ्नो कामहरू चाहिँ अगाडि बढाएको छैनन्।
केही वर्ष अघि जीटीजेडको सहयोग र स्थानीय उपभोक्ताको सहभागितामा रोल्पाको सुलीचौरबाट सेरमको फुलीवनसम्म 26 किलोमिटर सडकको ट्र्याक खोलिएको थियो। तर 350 मिटर दूरीमा कडा चट्टान भेटिएपछि काम छोड्नु परेको निर्माण पक्षले जनाएको छ। माओवादी द्वन्द्वपछि देशमा शान्तिसँगै विकासको आशा राखेका थवाङ र पूर्वी रोल्पाका सर्वसाधारणमा सडक निर्माणमा भएको ढिलाइले पुनः निराशा छाएको छ।
भिर फोर्नको लागि एक 20 फुट पदार्थको आवश्यक, किन नमिल्ने? अरू ठाउँमा मिल्छ, यहाँ नमिल्नुको कारण त्यो के हो त्यो त उहाँहरूलाई थाहा होला। तर यहाँको स्थानीय बासिन्दाको कुरा माग चाहिँ यो भिर नफोर्नुको समस्या भन्ने कुरा, त्यही अब फोर्नुपर्छ अब भन्ने कुरा।
सामानहरू त फेरि आफूले बोकेर लैजानुपर्छ।
रोल्पा बासिन्दाले राजादेखि राजनीतिक दलका नेतासम्मलाई मोटर बाटोको माग गरे पनि सरोकारवालाको लापरवाही, ढिलासुस्ती र राजनीतिक दलहरूको झुटो आश्वासन बाहेक केही नपाएपछि अन्तिम विकल्प नेपाली सेनालाई देखाएका छन्। उनीहरूले सडकको जिम्मा नेपाली सेनालाई दिन माग गर्दै स्थानीय प्रशासनलाई दबाव समेत दिएका छन्। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।